योनिबाट बग्ने पानी सधैँ सामान्य हुँदैन। कुन रङको डिस्चार्ज खतराको सङ्केत हुन्छ, अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, मेरो नाम महेश ओली, महेश हेल्थ क्लिनिक एन्ड प्याथोलोजी, छिन्चु बजार। आजको भिडियोमा हामी कुरा गर्छौँ कस्तो खालको डिस्चार्ज सामान्य हो र कस्तो खालको डिस्चार्जलाई चिन्ताको विषयमा लिनुपर्छ भन्ने बारेमा। भेजाइनल डिस्चार्जमा कस्तो अवस्थामा हामी सतर्क रहनुपर्छ त? तपाईँको दैनिकभन्दा फरक, जस्तै पहेँलो, खरानी, हरियो र खैरो कलरको यदि भेजाइनल डिस्चार्ज भयो भने हामी विशेष रूपमा सतर्क रहनुपर्छ। यदि यसमा पनि आज तपाईँको माछाको गन्ध जस्तो गन्ध धेरै आउनु वा नराम्रो गन्ध आयो भने पनि हामीले सतर्क रहनुपर्छ। कसै कसैको त दहीको टुक्रा टुक्रा जस्तो फिजयुक्त र पिप जस्तो पनि देखा पर्छ, उहाँहरू चाहिँ एकदम धेरै नै सतर्क रहनुपर्छ। अब जानौँ यस्तो कलरको डिस्चार्ज हुनुको मुख्य सङ्क्रमणको कारणहरू के के हुन् त? नम्बर 1, यीस्ट इन्फेक्सन। यसमा बाक्लो, सेतो र पनिर जस्तो डिस्चार्ज हुन्छ। यो चाहिँ चिलाउँछ र सुन्निन्छ। नम्बर 2, ब्याक्टेरियल इन्फेक्सन। यसमा चाहिँ सेतो र खरानी कलरको हुन्छ र यसमा माछाको जस्तो गन्ध आउँछ। नम्बर 3, ट्राइकोमोनियासिस। यो चाहिँ हरियो वा पहेँलो कलरको हुन्छ, फिजयुक्त हुन्छ र यो चाहिँ हाम्रो यौन सम्पर्कबाट सर्छ। लास्टमा रहेको छ गोनोरिया। यसमा चाहिँ धमिलो, पहेँलो वा हरियो कलरको डिस्चार्ज हुने देखिन्छ। अब हामी जानौँ सङ्क्रमण बाहेकका कारणहरू। अहिलेसम्म कुन कुन सङ्क्रमणहरू, जस्तै अहिले भर्खर पढ्यौँ यीस्ट इन्फेक्सनहरू, ब्याक्टेरियल इन्फेक्सनहरू, गोनोरियाहरू, यो कारणले गर्दा त हाम्रो भेजाइनल डिस्चार्जहरूमा कस्तो कस्तो असरहरू, सङ्क्रमणहरूको कारणले गर्दा कस्तो कस्तो असर पर्छ भन्ने कुरा थाहा पायौँ। अब त्यो बाहेक पनि अरू कुन कुन कारणले गर्दा भेजाइनल डिस्चार्जहरू हुनसक्छ भन्ने कुरामा हामी अब सङ्क्रमण बाहेकका कारणहरू कुरा गर्दैछौँ। जसमध्येमा सबभन्दा पहिले छ ओभुलेसनको बेला यो चाहिँ तपाईँको के हुनसक्छ, चिप्लो हुनसक्छ। ओभुलेसनको बेलामा भेजाइनल डिस्चार्ज हुन्छ, त्यो कारणले गर्दाखेरि पनि चिप्लो हुनसक्छ। अर्को भनेको महिनावारी। महिनावारी भनेको तपाईँको महिनावारी हुनुभन्दा एक हप्ता अगाडि वा महिनावारी भइसकेपछि एक हप्ता पछाडि पनि भेजाइनल डिस्चार्ज हुनसक्छ, होइन? अर्को भनेको तपाईँको गर्भनिरोधक चक्कीहरू युज गर्दाखेरि, गर्भनिरोधक चक्कीहरू युज गर्दाखेरि पनि हाम्रो बडीमा हर्मोनहरू चेन्जेसहरू भइराखेका हुन्छ, हर्मोनको गडबडी भइराखेका हुन्छ। त्यस्तो कारणको बेला पनि के हुनसक्छ त, भेजाइनल डिस्चार्ज हुनसक्छ। अर्को कारण भनेको स्तनपान। स्तनपान भनेको बच्चालाई यदि आमाले दुध चुसाइराखेको अवस्था छ भने पनि त्यस्तो अवस्थामा पनि हुनसक्छ। अर्को भनेको मेनोपौज। मेनोपौज भनेको 49 वर्ष कटिसकेको महिलाहरू जसले चाहिँ रिप्रोडक्टिभसम्म कुनै पनि रोल हुँदैन, उहाँहरूमा पनि भेजाइनल डिस्चार्ज हुनसक्छ है। जस्तै हर्मोनको यो चाहिँ के हो त, यो सबै चाहिँ के त हर्मोनहरू चेन्ज भएर, हर्मोनको परिवर्तनको कारणले गर्दाखेरि पनि हाम्रो के हुँदो रहेछ त, हाम्रो बडीमा भेजाइनल डिस्चार्जहरू हुन सक्दो रहेछ। जस्तै अरू भनेको रिजनहरू हामीले साबुनहरू युज गऱ्यौँ, गुप्ताङ्गहरू।